तपाईँ सानो जात भएँ भनेर कसैले त्यस्तो तपाईँलाई नराम्रो कुराहरू गरेको यदि पाउनुभयो त प्रेमवादमा? यस्तो खालको अन्धविश्वासहरूलाई कसरी तोड्नुपर्छ जस्तो लाग्छ? किनभने भनौँ जिरिङ्ग भयो होइन, त्यो अनुभूति।
जिरिङ्ग एकदम मेरो जिउभरि एकदम काँडाहरू सरर एकदम बुरुरुरु आयो क्या।
हो।
अनि भगवान्कै साँच्चै साक्षात् भगवानै अगाडि आएर मलाई त्यो आउनुभयो जस्तो भयो क्या। अनि एकदम झिरिरिरिरि बलेको क्या त्यो उहाँले लाउनु भएको मुकुटहरू भयो।
प्रेमवादी संवाद। दर्शकवृन्द नमस्कार, जय प्रेम। प्रेमवादी संवाद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामीसँग हुनुहुन्छ यस्तो प्रेमवादका योद्धा जसले सुनेर होइन केवल जिएर प्रेमवाद दर्शनलाई आत्मसात गर्नुभएको छ। हामी उहाँसँग प्रेमवादको यात्राबारे, भावी दृष्टिकोण, प्रेमवादका सवालमा अन्तर्संवाद गर्दैछौँ। उहाँलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्दै यहाँलाई चढाउँछु सेवाङमी जय प्रेम।
स्योङमी जय प्रेम,
र यो कार्यक्रममा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
हाम्रो दर्शकहरूलाई हजुरको संक्षिप्त परिचय राखिदिनुहोस् न।
हुन्छ, मेरो नाम चाहिँ बिकु विश्वकर्मा। मेरो खास घर चाहिँ मोरङ मधुमला यहीँनिर हो।
हजुर, यहाँको जन्म घर चाहिँ कहाँ भन्नुभयो?
मेरो खास जन्म चाहिँ मोरङको लेटाङमा भएको हो, तर मेरो घर चाहिँ यहाँ मधुमल्ला।
हजुर, मधुमल्ला है।
हजुर।
बाल्यकाल त्यहीँ बित्यो कि यता मधुमल्ला?
मेरो बाल्यकाल म चाहिँ 18 महिनाको हुँदादेखि हजुरआमाहरूसँगै हुर्केको, मामलीमै हुर्केको। म बाल्यकाल चाहिँ मेरो पाँचथर
ए हजुर,
फिदिममै बसाइ, फिदिममै पढाइ, त्यता त्यतैदेखि यात्राहरू सुरु भएको थियो।
लेटाङमा जन्मिनुभयो, मोरङमा सरी मधुमल्लामा आफ्नो भनौँ स्थायी घर बसाल्नुभयो, तर कर्म चाहिँ पाँचथरको फिदिम।
हजुर हजुर हजुर, पाँचथर। हजुर सर।
त्यो बाल्यकाल कसरी बिताउनु भयो पाँचथर फिदिम अनि त्यो लेटाङलाई सम्झिँदाखेरि, मधुमल्लालाई सम्झिँदा, तिनवटा सङ्गम स्थल हजुरको रह्यो है बाल्यकालमा। त्यो बाल्यकाल कसरी सम्झिनुहुन्छ?
मेरो बाल्यकाल चाहिँ खासमा मेरो जन्म लेटाङ भयो। म सानै अवस्थामा जन्मेको चाहिँ लेटाङमा हो, तर मेरो बसाइ चाहिँ पाँचथर फिदिममै भयो। फिदिममा बसिँदाखेरि अब एकदम साथी सङ्गीहरू, पढाइ मैले 8-9 क्लास मात्रै पढेको हो। अनि एउटा घरको जेठा छोरा भएपछि मेरो पनि फ्यामिलीप्रति केही जिम्मेवारहरू थपियो। त्यो कारणले गर्दाखेरि मैले नगरेको दुःख सायद केही छैन। गाडी लोड अनलोड पनि गरियो, भारी बोक्ने काम गरियो, रुखमुढाहरू गाडीमा यताउता बोक्ने काम पनि गरियो, काट्नु गइयो, ढुङ्गा बोक्ने काम इत्यादि गरियो। नगरेको दुःख केही छैन, किनभने घरको एउटा जेठा छोरा हरेक बाट हेर्नु पर्दो रहेछ। एउटा जेठा छोरा भइसकेपछि भाइहरू सानै हुनुहुन्थ्यो। अनि त्यस पछाडि म बिस्तारै त्यो काम गर्दा गर्दै गाडी लाइनमा एउटा खलासीको रूपमा
हजुर,
मेरो यात्रा सुरु भयो।
यात्रा सुरु भयो। तर हजुरले 8 कक्षासम्म पढ्ने भन्नुभयो,
हजुर,
कति वर्षको हुनुहुन्थ्यो गाडी लाइनमा लाग्दा?
म गाडी लाइनमा लाग्दाखेरि लगभग 14-15 वर्षको थिएँ सर।
त्योभन्दा अगाडि 8 क्लास पास गरिसक्नु भएको थियो?
हजुर, त्यो क्लास सकेर पनि म यता, म खास चाहिँ जोरसाल।
कहाँ पढ्नुभयो? फिदिमै पढ्नुभयो।
हजुर, जोरसाल
आफन्तहरू पनि हुनुहुन्थ्यो उता?
मेरो मामली नै फिदिम हो, अनि त्यहीँ मामली।
ए मामली बसेर पढ्नुभयो है।
हजुर सर।
ए अनि पढ्दा पढ्दै किन गाडी लाइनमा चाहिँ लाग्ने बाध्यता हुन त जेठा छोरा भन्नुभयो होइन, त्यो पनि होला बाध्यता, त्यो घरयासी व्यावहारिक अवस्थाले गर्दै तपाईँलाई गाडी लाइनमा लाग्न बाध्य भएको हो।
हजुर, एकदम सर, एकदम।
सुरुवातमा निकै कठिन थियो होला नि त्यो गाडी लाइनको यात्रा, अलिकति सुन्न सकिन्छ?
हजुर, गाडी लाइन भन्ने कुरा चाहिँ जब खलासी गरिन्छ, पहिलाको हाम्रो गुरुजी, गुरुबा भनौँ न, जसले मलाई गाडी सिकाउनु भयो सुरुमा, उहाँहरू सुरुको एकजना गुरुजी हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदम खतरै हुनुहुन्थ्यो।
लाइक अब उहाँसँग चाहिँ धेरै म 5-6 महिना मात्रै हिँडेँ। त्यस पछाडि उहाँसँग हिँड्दाको नि एउटा त्यस्तै कहानीहरू छ दुःख पीडाकै। अब पहिलाको गुरुजीहरूले धेरै कराउनु हुने, अब यता भन्ने उता भन्ने, गाडी लाइनमा त अब सबैलाई थाहा छँदैछ बोली वचन कस्तो हुन्छ। तर अहिले त अब धेरै डेभलप भइसकेको छ, अहिले त बोली वचनहरू पनि केही पहिलाभन्दा थोरै फरक परेको छ, अलिक मिठासमा आएको छ। र त्यस पछाडि मेरो गुरुबा हुनुहुन्थ्यो सोम गुरुङ भन्ने, उहाँले नै त पनि दुःख पाएको केटा, अब जे होस् तैँले केही गर्नुपर्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो क्या। अनि उहाँले मलाई धेरै राम्रो कुराहरू सिकाएर अगाडि बढाउनु भयो। गाडी लाइन यस्तो हो उस्तो हो, जमाउनुपर्छ कमाउनुपर्छ बेलामा भन्ने कुराहरूलाई नै लिएर उहाँले मलाई लगभग 16-17 वर्षकोदेखि त मैले आफै गाडी चलाउन थालेको थिएँ।
ए, सुरुमा गाडी लाइनमा छिर्दा खलासीको उपनामले चिनिन्छ होइन?
हजुर हजुर सर, एकदम।
खलासी कति महिना गर्नुभयो?
मैले खलासी चाहिँ लगभग 5 महिना मात्रै गरेँ। त्यस पछाडि खलासी र कन्ट्र्याक्टर दुइटै।
खलासी गर्दा के के गर्नु पर्थ्यो? सानो सानो कुरा पनि हुन्छ नि।
खलासी गर्दा भनेको तपाईँको त्यति बेला झोला हुटमा हाल्ने, टायरहरू पङ्चर भयो भने टायरहरू फेर्ने, गाडीलाई सरसफाइ चिटिक्क पारेर राख्नु पर्थ्यो।
हजुर।
गाडी एकदम चिटिक्क पारेर राखेपछि गुरुजी पनि खुसी, अनि गाडीहरू सिक्नु दिनुहुन्थ्यो एकदम मजाले। अनि कहिलेकाहीँ
पैसा उठाउनु पर्थ्यो पर्थेन?
सुरुमा 3-4 महिना चाहिँ परेन, 5 महिनासम्म। त्यस पछाडि चाहिँ खलासी पनि आफै, कन्ट्र्याक्टर पनि आफै, पैसा पनि आफै उठाउने, लोड अनलोड गाडीमा झोला लाने ल्याउने यताउता पनि सबै आफै गर्नु पर्थ्यो।
मैले पहिला पहिला देख्थेँ खलासीहरू चाहिँ गाडीको पछाडि झुन्डेर अनि ढोकामा झुन्डेर हिँड्थे। त्यो कतिको कठिन हो, कतिको सहज हो त्यो?
त्यति बेला चाहिँ सर कस्तो थियो भन्दाखेरि हुटमा पनि चढ्न दिने थियो अनि भित्र पनि। त्यो लगभग त्यति बेलाको जमानामा एउटा बसमा 50-60जना, दसैँ तिहारको बेला त लगभग 80 जना जति हुन्थ्यो होला।
हजुर।
तर पनि यताउता गर्दा हुटमा मुनि गर्दा लगभग 50-60 जना त हुन्थ्यो जहिले पनि। तपाईँको मुनिको मान्छेलाई पनि सम्हाल्नु पर्थ्यो ढोकामा यस्तो पक्रेर, माथि हुटको मान्छेलाई पनि सम्हाल्नु पर्थ्यो घरिघरि। एकदम कठिनाइ चाहिँ हुन्थ्यो सर।
हजुर, पक्कै पनि कठिन थियो खलासी होइन?
हजुर एकदम, हजुर
अनि अब खलासीबाटै त हो ड्राइभर बन्ने होइन?
एकदम हजुर।
गाडी छुन चाहिँ हजुरले कति महिना बादमा चाहिँ पाउनुभयो? कसरी गाडी सिक्नुभयो थोरै सुनाउन।
म गाडी सिक्ने भन्दाखेरि पनि जब गुरुजीले गाडी चलाउनुहुन्थ्यो म उहाँले चलाएको एकदम हेर्थेँ क्या, कसरी चलाउनुहुन्थ्यो, कतिको लोडमा कसरी चलाउनुहुन्थ्यो, उकालोमा कसरी चलाउनुहुन्थ्यो, कुन गियरमा चलाउनुहुन्थ्यो, कति लोडमा, र ओह्रालोमा पनि कसरी चलाउनुहुन्छ। त्यो एकदम मैले 6 महिनासम्म चाहिँ उहाँले चलाएको एकदम मजाले ध्यान दिएर हेरेँ क्या। अनि एक्कासी एक दिन मान्छे कम्ती कम्ती हुनुहुन्थ्यो, भाइ यहाँ आइज भन्नुभयो, अनि गएँ, ल यहाँ आइज, यो स्टिङ यसरी घुमा भन्नुहुन्थ्यो। अनि मैले सुरुमै उहाँले त चलाएको देखेरै मलाई अलिक धेरै अनुभव भइसकेको थियो। अनि उहाँले गाडी राखिसके पछाडि पनि म स्टिङमा गएर यसो टर्निङहरू इमेजिनेसन गरेर यसो काटे जस्तो गर्थेँ। अनि उहाँले जसरी भन्नुहुन्थ्यो त्यसरी नै काट्थेँ। बिस्तारै बिस्तारै उहाँले लगभग 4-5 दिन स्टिङ कन्ट्रोल गर्न दिनुभयो। त्यस पछाडि चाहिँ पुरै गाडी छोडिदिनु भयो क्या, लु चला ल भनेर।
ए,
अनि त्यस पछाडि म पनि खुसी लाग्यो, अनि एकदम ध्यान दिएर चलाउँथेँ।
डर लागेन सुरुमा गाडीको स्ट्रिङ समाउँदा?
अनि मलाई खासै डर चाहिँ लागेन।
किनभने धेरै अनुभव गरिसक्नु भएको थियो होइन त?
हजुर एकदम, हजुर
ओके है, त्यो पल चाहिँ एकदमै खुसीको पल थियो होला होइन?
एकदम एकदम, त्यो एकदम खुसीको पल थियो।
त्यहाँदेखि हजुरले अब ड्राइभर लाइसेन्स निकाल्नुभयो होला, कहाँ कहाँ कुदाउनु भयो गाडी?
हजुर। सुरुमा उमेर नपुगेर 17 वर्षकै उमेर थियो गाडी चलाउँदा, लाइसेन्स बिनै चलाएँ एक वर्ष। अनि 18 वर्षको भएपछि लाइट गाडीको लाइसेन्स निकालेँ। अनि त्यस पछाडि 20मा 2 वर्ष पछाडि हुने हो खासै लाइसेन्स हेभीको, तर उमेर फेरि पुगेन, 21 वर्षकोमा मात्रै हेभी दिने भएर फेरि 3 वर्षमा मात्रै भयो। अनि त्यसरी लाइसेन्स बनाएँ। अनि मैले चलाउन चाहिँ सुरुमा बिर्तामोड फिदिम, त्यस पछाडि बिर्तामोड ताप्लेजुङ, अनि त्यस पछाडि च्याङथापु, च्याङथापुमा दोस्रोचोटि बस पुऱ्याउने मै हो।
ए
अनि अन्तु, त्यस पछाडि आठराई, अनि त्यस पछाडि नाइट बस चलाएँ काठमाडौँको,
ए, काठमाडौँ टु बिर्तामोड?
काठमाडौँ टु ताप्लेजुङ।
ए, लामो दूरी पो चलाउनु भएछ है?
हजुर एकदम ताप्लेजुङ काठमाडौँको गाडी चलाएँ, बनेपा सुपर भन्ने।
अनि पहिला सीता बस पनि चलाएँ।
धेरै ठुलो अनुभव गर्नुभएको छ ड्राइभर लाइनमा।
हजुर एकदम हजुर।
त्यत्रो ड्राइभिङ गरिराख्दाखेरि त्यस्तो दुर्घटनाहरूमा पर्नुभयो कहिले?
अहिलेसम्म चाहिँ त्यस्तो रेकर्ड छैन सर, एकदम छैन अहिलेसम्म चाहिँ छैन अहिलेसम्म।
छैन है? एक्सिडेन्ट पनि भएको छैन? कस्तो राम्रो होइन, भगवान्ले पनि साथ दिएको छ सायद।
हजुर एकदम हजुर
अनि त्यो ड्राइभर लाइनको अलिकति हजुरले अब बढी ड्राइभर लाइनमा बिताउनु भयो होइन,
हजुर
खानपानको शैलीहरू, बोलीको शैलीहरू होइन, त्यो नढाँटिकन भनिदिनुहोस् न, कस्तो अलिकति रफ रफ टाइप नै म चाहिँ सुन्थेँ यसो बाटो यात्राहरू गर्दा होइन, त्यो गाडी लाइनको साथीहरू होइन, ड्राइभरहरू, खलासीहरू जे भने पनि उहाँहरू चाहिँ अब अलिकति त्यो मुख नभार्ने होइन, त्यस्तो खालको थियो।
हजुर एकदम हजुर।
तपाईँ चाहिँ कस्तो हुनुहुन्थ्यो त्यो लाइनमा?
एकदम राम्रो प्रश्न यो। यसलाई ढाँट्ने छल्ने कुरा नि हुँदैन, किनभने यो देखिएको कुरा हो नि त, देखिने कुरा पनि हो।
हो हो।
सुरु सुरुमा चाहिँ यो बोली वचन जब हाम्रो ड्राइभर दाईहरू, भाइहरू, हेल्पर भाइहरू, खलासी भाइहरू, सुरु सुरुमा चाहिँ यो हाम्रो पनि त्यति साह्रो शुद्ध चाहिँ थिएन, किनभने म चाहिँ दुःख चाहिँ ओभर गरेर आएको हो र त्यसमा मेरो त्यति साह्रो नराम्रो पनि भन्नु मिल्दैन, राम्रो पनि भन्नु मिल्थेन।
हजुर।
कोही बेला अब एक्लै ओभर प्रेसर परेको बेला रिस पनि उठ्थ्यो, अनि कोही बेला राम्रै, तर गाडीमा एकचोटि हिँडिसकेपछि राम्रै बोली वचन हुन्थ्यो। अनि गाडी लाइनमा चाहिँ अलिकति यो नराम्रो वर्डहरू चाहिँ आउँछै आउँछ क्या, त्यो खै केले नबोलेको, अब के नपुगेको, सुरु सुरुमा चाहिँ त्यस्तो आउँथ्यो। अनि त्यस पछाडि चाहिँ मैले अलिक कन्ट्रोल गरेँ। अनि मेरो त्यो जुन गुरुजी हुनुहुन्थ्यो गाडी चलाउने, उहाँले पनि एकदम सम्झाउनुहुन्थ्यो, उहाँले पनि खासै त्यस्तो नराम्रो बोल्नुहुन्थेन, एकदम सम्झाउने हुनुहुन्थ्यो उहाँ पनि। अरू नराम्रो भयो भने हामी पनि नराम्रो हुनु हुँदैन होइन, अरूले नराम्रो बोल्यो भने हामीले पनि नराम्रो बोल्नु हुँदैन, एकदम राम्रो बोल्नुपर्छ भन्ने हो अनि भनेर सिकाउनुहुन्थ्यो उहाँले। अनि त्यस पछाडि हामी पनि खासै नराम्रो त बोलिन्थेन, राम्रै बोली वचन बोल्थ्यौँ। पेसेन्जरहरू पनि हाम्रो गाडीमा भनेपछि खुसी भएर चढ्नुहुन्थ्यो। तमु बस भन्थ्यो त्यति बेला, हाम्रो बिर्तामोड ताप्लेजुङ फिदिम चल्ने तमु बस भन्थ्यो। एकदम बोली वचन हाम्रो चाहिँ राम्रै थियो, ठिकै थियो। तर अब हाम्रो राम्रो भन्दाले अरूलाई नराम्रो भन्न चाहिँ खोजेको होइन, तर हामी गाडी लाइनमा चाहिँ अलिकति हाम्रो बोली वचन चाहिँ एकदम नराम्रै हुन्छ क्या, तर त्यसलाई सुधारेर चाहिँ लानुपर्ने हो। अझै पनि कति साथीहरू सुधार्न मान्नुहुन्न, नराम्रै बोल्नुहुन्छ। अब मैले जानेअनुसार, मैले बुझेअनुसार जब प्रेमवाद दर्शनमा प्रवेश गरेँ, त्यस पछाडि मेरो साथीभाइहरू पनि मलाई हेरेर एक तरिकाले चाहिँ अचम्मै खालको मान्नुहुन्छ क्या, कसरी एक्कासी यस्तो बदलाव, पहिला त अलिकति कडै मान्छे हो, अलिक नराम्रै खालको मान्छे, जस्तै अब झगडा यताउतामा छिटो गर्ने मान्छे, अहिले त नम्र बोली छ।
हो। प्यासेन्जरहरूसँग बाजेको त्यो दिनहरू छ?
छ सर, हजुर एकदम छ, हजुर अलिक त्यस्तै थियो।
छ है? अलिक कडा कडै हुनुहुन्थ्यो है त्यो टाइममा। अनि त्यो जस्तै खानपानमा अब मासु मांस अनि मद मदिराहरू कतिको सेवन गर्नुभयो?
मैले जाँड रक्सी भन्ने कुरा चाहिँ खाएको छुइनँ, हजुर खाइनँ।
ए, खानु भएन?
जे होस् स्वाद चाहिँ अलिकति त्यो पहिला भाती जाँड भन्थ्यो, हजुरआमाले थोरै चाख्न दिनुभएको थियो, उहाँहरू बजार गएको बेला चाहिँ मैले फेरि बटुकोमा हालेर धेरै खाएको छु र मातेर हाँसेको हाँसेको पनि भएको थियो एकचोटि। अनि त्यस पछाडि चाहिँ मैले जाँड रक्सीहरू चाहिँ खाइनँ।
त्यो गाडी लाइनमा त त्यो बेलुका त लाउनै पर्छ भन्छ नि त ड्राइभरहरूले, त्यो लाउनु भएन?
मासु हजुर मैले त्यस्तो ड्रिङ्क्सहरू चाहिँ कहिले पनि गरिनँ सर।
ए, तर मासु मांसमा चाहिँ?
मासु मांस चाहिँ हजुर सर एकदम त्यो मासु बिना चाहिँ खानै नरुच्ने, दुई पिस भन्ने खानामा चाहिँ मासु चाहिन्थ्यो त्यति बेला।
हजुर हजुर। मैले यो पहिलाको किन सोध्दैछु भने नि, लेटाङमा जन्मेर पाँचथरलाई कर्मभूमि बनाएर ड्राइभर लाइनमा छिर्नुभयो बिकु धमला।
हजुर एकदम एकदम हजुर
अब यस्तो बिकु धमला जहाँ चाहिँ ड्राइभरमा पैसा पनि कमाइरहेको होइन, हरेक भनौँ न मासु मांस सेवन गर्ने मान्छे अब जाँडरक्सी त खानु भएन भन्नुभयो होइन, यस्तो बिकु धमला चाहिँ कसरी गुरुहजुरसँग सङ्गत गर्नुभयो, कसरी भेट भयो, गुरुहजुरसँगको पहिलो भेट प्रेमवाद दर्शनमा कसरी आउनुभयो हजुर?
हजुर एकदम हजुर। म जब गाडी लाइनमा हिँडिरहँदा, यात्रा गरिरहँदाखेरि जो चाहिँ मेरो श्रीमती, अब पहिला चाहिँ मलाई खासै थाहा थिएन प्रेमवाद दर्शन के हो यताउता, जो उहाँ चाहिँ अहिले प्रेमवाद दर्शनमा पहिलादेखि नै हुनुहुँदो रहेछ। उहाँ सानै उमेरदेखि प्रेमवाद दर्शनमा लागि पर्नुभएको मान्छे हो। पहिला माङतेनमा भवनहरू बनिँदा नि उहाँहरू गएर हेल्प गर्नुभएको रहेछ पहिला चाहिँ सायद।
हो, सम्झना हजुरको मिसेस होइन?
हजुर। अनि त्यस पछाडि उहाँसँग भेट भएपछि चिनजान भयो। चिनजान भएपछि लगभग 5-6 महिनामा हामीले बिहे पनि गऱ्यौँ। अनि बिहे गरिसके पछाडि प्रेमवाद दर्शनको विषयमा थोरै थोरै उहाँले जे होस् बुझाउँदै जानुभयो।
ए।
अनि म पनि अब त्यति इन्ट्रेस्ट चाहिँ थिइनँ। अनि बुझ्दै जाँदाखेरि चाहिँ अलिकति राम्रो पक्षहरू एकदम लाग्न थाल्यो क्या मलाई। अनि 2015को पूजामा पनि गएँ, 16को पूजामा पनि गएँ। त्यस पछाडि त धेरै बुझेँ मैले।
माध्यम चाहिँ उहाँबाटै भयो, सम्झना म्याडमबाटै भयो होइन?
हजुर हजुर, एकदम हजुर।
ए।
अनि त्यस पछाडि चाहिँ 2017मा हाम्रो यहाँ कमल 5 रङ्गशाला खेल मैदानमा चाहिँ दुखहरण पूजा ठुलो भएको थियो त्यति बेला। मलाई त्यति बेला चाहिँ उहाँले एक दिनको लागि, एकछिनको लागि भन्ने सघाउन चाहिँ गइदिनु न, मैले तपाईँको लागि अब धेरै गरेको छु, तर मेरो लागि पनि एक दिनको लागि जानु न भनेर भन्नुभयो क्या, सघाइदिनु भन्नुभयो।
जति बेला बिहे भएको थिएन।
भइसकेको थियो हजुर।
ए भइसकेर? ए ए।
अनि म नजाने भन्दा नि उहाँले जबरजस्ती पठाएको मलाई खास चाहिँ त्यति बेला एक दिनको लागि भनेर पठाउनु भयो। म जाने मन चाहिँ थिएन है, तर पनि अब ल नि त एक दिन गइदिउँ भनेर भने। अनि यता हाम्रो दाइ पनि हुनुहुन्थ्यो, उहाँले पनि जाउँ न त भाइ भन्नुभयो। अनि एक दिनको लागि भनेर यहाँनिर सघाउन आएको, तर ठ्याक्कै 16 दिन बसेर गएँ म।
ए।
जुन उहाँहरूले म आउने बित्तिकै गर्नुभएको उहाँहरूको व्यवहार फर्स्टमा चाहिँ एकदम मन परेको मलाई, जय प्रेम।
के गर्नुभयो? ए हजुर।
अनि जब काममा जानुभन्दा अगाडि खाना खानुभयो, केयरिङ खाना खानुभयो, सरहरू पनि मजाले बोल्ने, चेलीहरू पनि एकदम मजाले बोल्ने। अनि हाम्रो गाडी लाइनमा त त्यस्तो हुन्थेन, ओइ खाना खाइस्, के गर्दैछस्, अब यो तरिकाको हुन्छ नि त हाम्रो बोली वचन। तर जब म त्यहाँ प्रवेश गरेँ त्यो ग्राउन्डभित्र, उहाँहरूको त्यो व्यवहार बोलीले नै मलाई एक तरिकाले एकदम कहाँ छु जस्तो मलाई फिल भयो क्या। अझै मलाई बुझ्नु मन पऱ्यो क्या, कसरी चाहिँ यस्तो हुन्छ, सबैजना आएको सेवा गर्न आएको भन्छ, पैसा पनि लिएको छैन भन्छ। अब हाम्रो त पैसा बिना काम नगर्ने बानी। एक्कासी त्यस्तो देख्दा म पनि अलिक कस्तो कस्तो लाग्यो क्या, एकदम म पग्लेँ।
पग्लिनु भयो।
अनि बोली वचनहरू चाहिँ सबैको कति मिठो, हजुर तपाईँ यता आइस न, यो गरिस न, यस्तो गर्दा हुन्छ भन्ने खालको कुराहरूले चाहिँ झन् म अझै अति नै मेरो मन पग्ल्यो क्या।
गुरुहजुरसँग पहिलो भेट 2017 दुखहरण पूजामा है।
17मा हजुर एकदम पूजा आयो।
त्यसपछि पूजा आयो, पहिलो दर्शन त्यहीँ हो कि कहीँ अगाडि गरिसक्नु भएको थियो?
मैले पाँचथरको सुम्निमामा ध्यान बस्दाखेरि अलिक टाढैदेखि देखेको थिएँ।
ए पहिलो।
अनि त्यस पछाडि त्यसो न पहिलो भेट हजुर पाँचथर सुम्निमामा ध्यान बस्दाखेरि त्यहाँ एकचोटि उहाँसँग भेट्ने लगभग 30-40 सेकेन्ड भेट्ने अवसर पाएको थिएँ त्यो मालाहरू लाउँदाखेरि।
ए ए त्यो अवसरमा नि म त्यो अनुभूति चाहिँ कस्तो थियो तपाईँको?
हजुर
त्यो एउटा रियाक्सन हुन्छ नि गुरुजुलाई, ठाडो हेर्ने अथवा डर लाग्ने, कस्तो भएको थियो त्यो अनुभूति?
ए हजुर हजुर। त्यति बेला मैले एक दुईजनासँग कुरा गरेको थिएँ, अलिक मूर्खी मूर्खी नै थिएँ त्यति बेला चाहिँ म, ए गुरुसँग भेटिहाल्छु नि भन्ने थियो। मेरो यो सानै उमेरदेखि होला गाडी चलाएर ब्याक एकदम पेन हुने क्या, साह्रै दुख्ने मेरो। अनि त्यति बेला ध्यान कार्यक्रम भयो, कार्यक्रममा त्यो माला लगाइदिनु, सुङ्दी लगाइदिनुहुन्छ। त्यति बेला छेउमा जाँदाखेरि यसरी हेर्दै जाँदै थिएँ, हेर्दै जाँदै थिएँ, छेउमा पुग्छु झन् मुन्टो निहुरिन्छ, झन् मुन्टो निहुरिन्छ, छेउमै पुगेपछि पुरै झुकेँ क्या म यसरी नै।
ए
अनि उहाँले मलाई एक्कासी हग गर्नुभयो, ढाडमा यसो ढ्यापढ्याप पार्नुभयो, हग गर्नुभयो।
ए अँ।
मेरो आङ यति साह्रो फुलेको थियो नि, मैले चाहिँ त्यति बेला साँच्चै त्यो टिभीतिर देखेको भगवान् भन्दा पनि साँच्चैको भगवान् चाहिँ अगाडि आए जस्तो मलाई त्यो महसुस भयो क्या।
एक खालको भनौँ जिरिङ्ग भयो होइन त्यो अनुभूति।
जिरिङ्ग एकदम मेरो जिउभरि एकदम काँडाहरू सरर एकदम बुरुरुरुरु आयो क्या।
अँ हो।
अनि भगवान्कै साँच्चै साथसाथ भगवानै अगाडि आएर मलाई त्यो आउनुभयो जस्तो भयो क्या। अनि एकदम झिरिरिरिरिरी बलेको क्या त्यो उहाँले लाउनु भएको मुकुटहरू भयो, अनि हरेक कुराहरू हेर्दा क्या एकदम त्यो झिरिरिरिरी एकदम एक तरिकाको भगवानै मेरो अगाडि आउनुभयो क्या त्यति बेला चाहिँ।
अनि उहाँले छुन मलाई यसरी हग गर्नुभयो, यहाँ ढ्यापढ्याप पार्नुभयो। त्यस पछाडि यो मेरो ब्याक पेन हुनु पनि छोड्यो, एकदम छोड्यो त्यहाँदेखि चाहिँ
ए, सायद तपाईँले सोच्नु भएको थियो म यस्तो दुखिरहेछ भन्ने सोच्नु भएको थियो गुरु हजुर, त्यो पाउनु भएन त, उहाँलाई नराखिकन पाउनु भयो।
एकदम एकदम पाएँ मैले, कुरै नराखिकन उहाँले जस मनमा नै मेरो कुरा बुझेर मलाई पुरै त्यो हुन्छ नि त्यो भएको थियो।
पक्कै पनि है। अब त्यो अवस्था मतलब अब ड्राइभिङमा त पैसा पनि हुने होइन, खानु पनि आफूले पाउने, तर बिकु धमला चाहिँ यसरी अब गुरु हजुरसँग भेटेपछि चाहिँ निरन्तर हुनुहुन्छ होइन त्यहाँदेखि नै?
हजुर एकदम अहिलेदेखि हजुर त्यहाँदेखि चाहिँ निरन्तर छ।
निरन्तर। कति वर्ष भयो?
17देखि अहिले लगभग
25 हो अहिले,
25 भने चाहिँ लगभग 8 वर्ष लगभग भयो होला।
8 वर्ष निरन्तर हुनुहुन्छ होइन, फर्किनु भएन?
हजुर लगभग त्यहाँदेखि केही समय प्रोग्रामहरू खासै भएन, तर म गाडी चलाउँथेँ काठमाडौँको। प्रोग्रामको बेला छुट्टी मागेर ड्राइभर सरहरूलाई सहयोग मागेर उहाँलाई मेरो तलब दिएर गाडी राखी चलाउन दिइराखेर फेरि म प्रोग्राममा आउँथेँ।
ए
अनि प्रोग्राम सकेपछि फेरि आफ्नै टाइममा जान्थेँ। अनि त्यसरी गर्दै आउँदै जाँदै आउँदै जाँदै गर्दाखेरि लकडाउन भयो। लकडाउनदेखि चाहिँ म बाहिरको लागि काठमाडौँ गइसकेको थिएँ। अनि जाँदाखेरि के भयो भन्दाखेरि काठमाडौँमा किङ सरले बोलाउनु भयो। मैले सबै दुबईको लागि ड्राइभिङ भिसामा गरिसकेको थिएँ। बोलाउनु भएपछि ल यतै गर्नुपर्छ, सानोतिनो दुःख सुख यतै गर्नुपर्छ सर भनेर उहाँसँग थोरै कुरा भयो। त्यस पछाडि बाहिरको लागि पुरै क्यान्सल। अनि त्यस पछाडि लकडाउनदेखि चाहिँ सरासरी छ सर अहिलेसम्म चाहिँ छैन अहिलेसम्म।
घर फर्केको छैन होइन? जे होस् गाडी साहुको चलाउँदै गर्दा पनि त्यो केले तानेको हो त्यसरी गुरु हजुरसँग चाहिँ केले तानेको जस्तो लाग्यो तपाईँलाई?
मलाई त्यति बेला सर एउटा जसले चाहिँ संसारको लागि, आफ्नो लागि मात्र होइन, यो नेपालको लागि मात्र होइन, इन्डियाको लागि मात्र होइन, जसले चाहिँ संसार यो पृथ्वीभरिको लागि, मानव जातिको लागि मात्र होइन, पशुपक्षी प्राणीको लागि पनि राम्रो होस् भनेर उहाँले जसले कल्पना गर्नुभयो, उहाँ जस्तो महान भगवान्लाई अब अरूले कसरी लिनुहुन्छ मलाई त थाहा छैन। मैले चाहिँ यदि मैले साँचो भगवान् पाएको गुरु हजुरलाई हो, किनभने उहाँसँग हिँड्दाखेरि मैले धेरै उहाँको मिराकल्स कुराहरू देखेको छु। त्यो जुन मैले अनुभव गर्नु पाएँ उहाँलाई त्यो देखेर उहाँको हरेकहरू हुन्छ नि, मैले पहिला नि भनेको थिएँ पाँच थरको एउटा घटना, उहाँलाई त्यो देख्नुभयो त भगवान् हुनु रहेछ देख्नुहुन्छ, नत्र कसले देख्छ र अगाडि हुने घटना देख्दैन नि त। उहाँले त्यो पाँच थरको घटनाहरूदेखि लिएर हरेक कुरा उहाँ र मिराकल्स कुराहरू धेरै छ क्या।
त्यो लकडाउनदेखि तपाईँ हिँड्नुभयो गुरु हजुर सँगसँगै होइन?
हजुर एकदम हजुर
तपाईँलाई याद छ उहाँको त्यो मिराकल्सको कुरा पनि गर्नुभयो, हजुर तपाईँले को आँखाले देखेको गुरु हजुरको त्यस्तो अचम्मको कुराहरू चाहिँ के के देख्नुभयो यसो भनिदिनुहोस्।
हजुर। त्यति बेला पाँच थरबाट फर्किँदाखेरि हामी प्रोग्राम लालीखर्कमा थियो। अनि लालीखर्कमा प्रोग्राम हुँदाखेरि हामी जाँदाखेरि हिँड्दाखेरि उहाँले अलिक चाँडै जाउँ सर, कसैको उद्धार गर्नु छ भन्दाखेरि मलाई एक तरिकाको मनमा आयो, किनभने गुरु हजुर हो नि त, उहाँले अरू भला पनि धेरै कुराहरू छ मिराकल्सको त, तर म थोरै मात्रै भने अलिक छिटो जानु छ भन्नुभयो, अलिक छिटो जानुपर्छ भन्नुभयो भन्दाखेरि केही न केही त होला गुरु हजुर हो भनेर म नि अलिक छिटै जाँदाखेरि मभन्दा हामीभन्दा अगाडि एउटा बाइक थियो, हाम्रो दिलकुमार सरहरूको बाइक थियो, त्यस पछाडि हामी थियौँ, उहाँहरू अगाडि जानु भइसकेको थियो। हामीले हेर्दा हेर्दै लालीखर्क मुनतिर एउटा टर्निङ छ, हेर्दा हेर्दै ट्याक्सी चाहिँ पाथिभरा गएको ट्याक्सी चाहिँ बङ्गै पल्टेको क्या, तलतिर गएर पनि रुखको ठुटामा अड्केको।
ए
यदि हामी त्यहाँ नभएको भए त्यो गाडी कसैले देख्थेन, किनभने जङ्गलको हो नि त, कसैले देख्थेन। अनि हामीले नै मान्छेहरू झिक्यौँ, गाडी रोकेर पठायौँ। त्यहाँनिर चाहिँ परेवाहरू जो पाथिभरामा चढाउनुको लागि भाकल गर्नुभएको रहेछ, भाकल गर्दाखेरि चाहिँ त्यो परेवाहरू चाहिँ बलिको लागि लानुभएको रहेछ, जो चाहिँ हामीले उडाइदियौँ परेवा चाहिँ। तर एकदम
ए गाडीको सबै मान्छेहरू घाइते भए कि संसारबाट बिदाई भए?
हजुर एकदम हामी चाहिँ बिदा चाहिँ हुनु पाउनु भएन, किनभने हामी थियौँ त्यहाँनिर।
ए बचाउनु भयो।
हजुर, अनि गुरु हजुर स्वयं हुनुहुन्थ्यो त्यहाँनिर होइन, केही त गुरु हजुरको पनि ब्लेसिङ छ त्यहाँ। अनि त्यत्तिकै त अब उहाँले देख्ने बित्तिकै त्यस्तो हुँदाखेरि त्यत्तिकै गुरु हजुर हो नि त जे भए पनि। अनि त्यति बेला चाहिँ हामीले अनि गुरु हजुर स्वयं भएर हामीले उद्धार गरेर गाडी रोकेर फिदिम हस्पिटल पठायौँ। यदि हामीले त्यति बेला टाइममा गाडी रोकेर हस्पिटल नपठाएको भए चाहिँ तिनजनाको चाहिँ एकदम गम्भीर अवस्था थियो क्या।
ए।
10 मिनट मात्रै लेट भएको भए नि संसारबाट बिदा हुने कुराहरू डक्टरहरूले गर्नुभएको थियो क्या त्यति बेला चाहिँ। एकदम त्यो देख्दाखेरि एकदम गुरु हजुर भगवान् साँच्चै किन होइन त भन्ने चाहिँ मलाई लागेको त्यति बेला चाहिँ।
ए, त्यो एउटा घटना है गुरुहरूसँगको हिँड्दाको।
एकदम घटना चाहिँ। हजुर।
अरू त्यस्तो केही घटनाहरू याद गर्नुभएको छ?
अरू त धेरै कुराहरू छ सर। सङ्घसभा जाँदाखेरि गाडी हिलोमा फस्दाखेरिको कुराहरू छ। जस्तै फसेको गाडी अगाडि पछाडि नभएको गाडी चाहिँ गुरु हजुरले हेरेर जाउँ सर बढ्छ गाडी भन्दाखेरि मैले गाडी बढाउँदाखेरि सर्प जस्तै सललललल बगेर गएको क्या गाडी। यस्तो मलाई थिएन एकदम।
तपाईँलाई आँट थिएन त्यो चढाउनु?
अगाडि यता पनि हिलो यता पनि हिलो, हामी बिचमा अड्केको गाडी नै नबढेको। त्यस्तो राति लगभग 1-2 बजे हाम्रो चाहिँ दिनभरि प्रोग्राम हुने, रातभरि ट्राभलिङ हुने थियो त्यति बेला। अगाडि पछाडि नभएको गाडी एक्कासी गाडी अब अगाडि बढेको, म आफै छक्क परेँ होइन। अनि त्यस्तो त्यो छ। अनि यता हाम्रो राँके धरानको प्रोग्राम थियो। मौसमसँग चाहिँ त्यति बेला उहाँको धेरै ठुलो कनेक्सन छ भन्ने चाहिँ मलाई त्यहाँ चाहिँ धेरै खुल्ला भयो, धेरै अगाडिको कुरा हो। धरानमा ट्रेनिङ थियो, हामी सुम्निमाको प्रोग्राम सकेर रातारातै झरेको थियौँ। राँकेमा चाहिँ हजुरको हुस्से लागेर मैले केही नदेखेको बाटो, त्यत्रो वर्ष गाडी चलाएँ मैले, दुःख सुख चलाइँदै थियो। तर त्यो दिन चाहिँ एकदम अगाडि एकदम के भन्छ एकदम हुस्से मात्रै सेतो बाटै नदेखिने कि। त्यस्तो ठाउँमा गुरु हजुरले हात यसो गर्नुभएको थियो एकचोटि, जाउँ सर खुल्छ बिस्तारै भन्नुभयो। अलिकति अगाडि बढाएको छर्लङ्ग।
यो घटना चाहिँ धेरैले पनि अनुभूति गर्नुभएको छ पहिला पहिला पनि, र तपाईँले पनि देख्नु भएछ है।
हजुर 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 एकदम हजुर,
गुरुहरूले हातैले यस्तो गऱ्यो भने त्यो पानीहरू पनि कट्ने, बादलहरू पनि फाट्ने, तपाईँले पनि अझ होस् यो अनुभव गर्नुभयो होइन?
कट्ने हजुर फाट्ने अनुभव गरेँ। एनिमल्स पनि एउटा भ्यागुता, हामी जाँदा त उफ्रेर कहाँ कहाँ जाने, उहाँको चाहिँ आएर हातमै बस्दिने क्या।
ए हो, कहाँनिर त्यस्तो घटना भयो?
त्यो इलाममा, इलाम पखलादेखि अलिक मासतिर एउटा कस्बे छ, त्यहाँनिर गयौँ।
हजुर।
अगाडि भ्यागुतादेखि अब देख्ने बित्तिकै मलाई रोकिहाल्छु, म गएको उफ्रिन्छ भन्नुभयो। अनि उहाँ जानुभयो, गुरु हजुर जाँदा चाहिँ ठ्याक्कै हातमा आएर बसिदिनु भयो क्या दुइटा।
ए।
अनि उहाँले हातमा राखेर यस्तो डिलको छेउमा राखिदिनु भयो। अनि राखिदिएपछि हजुर किचिन लागेको भ्यागुता मैले देखेर रोकेँ।
त्यो बाटोमा किचिन्न लागेको भएको त?
अनि रोकेपछि उहाँले पनि रोक्नु भन्नुभयो, उहाँले नै हेरिरहनु भएको थियो। अनि रोकेँ, त्यस पछाडि गएर सर हजुर यहीँ बस्नु म निकाल्छु भन्नुभयो। हातमा च्यापै बस्नुभयो अनि यता साइडमा राखिदिनु भयो। अनि हामी फेरि गयौँ।
हजुर, गुरुजीसँगको यात्रामा उहाँले धेरै नै त्यस्ता आफूले देखेको अगाडि आएको कुराहरूलाई चाहिँ बचाउनु भएको छ होइन?
एकदम अहिलेसम्म चाहिँ
त्यो पहिलाको गाडी चलाएर अहिलेकोमा त त्यही फरक होला नि होइन?
धेरै फरक छ नि सर।
तपाईँले पहिला त जोगाउनुहुन्थ्यो कि हुन्थेन?
पहिला अनेस्ट भन्नुपर्दाखेरि चाहिँ खासै जोगाइन्थेन सर, किनभने म त्यही सङ्गतले नै अलिकति अब यो राम्रो त्यो नराम्रो, मलाई चाहिँ सानै उमेरदेखि घर छोडेर हिँडेर होला सायद यो राम्रो पक्ष हो, योलाई यस्तो उस्तो भनेर खासै सम्झाउने मान्छेहरू नै हुनुहुन्थ्यो क्या।
ए। अँ अँ।
अनि नभएपछि अलिकति त्यस्तै हुँदो रहेछ सङ्गतले।
हजुर,
जब यता दर्शनमा आएँ त्यस पछाडि त यति साह्रो म परिवर्तन भएको छु एकदम
धेरै कुरा बुझ्नुभयो है, प्रेमवादी बन्नुभयो। दर्शकवृन्द, यति बेला हामी प्रेमवादी संवाद कार्यक्रममा हाम्रो प्रेमवादी योद्धासँग यो प्रेमवादको अनुभूतिहरू हामी पस्किरहेका छौँ। र बिकु सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ।
एकदम हजुर
म एकदमै महत्त्वपूर्ण क्वेसन राख्दैछु है।
हजुर
यति धेरै गुरुहरूसँग नजिक रहेर, प्रेमवादीहरूसँग नजिक रहेर काम गरिरहनु भएको छ होइन?
एकदम।
यो प्रेमवाद दर्शन चाहिँ हजुरको दृष्टिकोणमा के रहेछ त?
मैले अहिलेसम्म हेर्दाखेरि चाहिँ धर्म भनेको चाहिँ जस्तै हिन्दू एउटा धर्म भयो, बुद्धिस्ट एउटा धर्म भयो, क्रिस्चियन एउटा धर्म भयो, प्रेमवाद भनेको चाहिँ सर्वधर्ममा गनिँदो रहेछ। जस्तै म यहाँ हिन्दू पनि छु, म त हिन्दू हो नि त, म हिजो हिन्दू फ्यामिलीबाट हो। यहाँ बुद्धिस्ट पनि हुनुहुन्छ, अब किराँत हुनुहुन्छ यहाँनिर, हरेक धर्मको हुनुहुन्छ यो प्रेमवादमा भनेपछि एउटा दर्शन जो चाहिँ गुरु हजुरले एउटा प्रेमको दर्शन संसारमा एउटा राम्रो होस् भनेर र प्रेमको दर्शन चाहिँ हो यो।
जस्तै प्रेमकै कुराहरू भयो होइन, एकदम तलमाथि जातको कुराहरूलाई लिएर, धर्मको कुरालाई लिएर, जो किन धर्मबीच लडाइँ हुन्छ त्यो नगरौँ, हामी कति नै बाँचिन्छ र प्रेमले जिउँ भन्ने एउटा गुरुहजुरको यो एकदम राम्रो पक्ष हो नि त। यसलाई धर्म चाहिँ म मान्दिनँ, यसलाई चाहिँ सर्वधर्म, जो गुरुहजुरले मेरो धर्म नै सर्वधर्म भन्नुभएको छ। यदि धर्म भएको भए म पनि आज, मलाई पहिला कसैले भन्नुहुन्थ्यो यो त राईहरूको धर्म अरे यताउता त्यस्तो कुरा गर्नुहुन्थ्यो। यदि राईकै धर्म भन्दा म त धमला हो नि त, म चाहिँ यहाँ कसरी अटेँ त?
हो,
अनि त्यो कुराले यो चाहिँ धर्म चाहिँ होइन,
सायद उहाँले प्रेमवाद के हो बुझ्नु भएको थिएन होला।
सायद उहाँले नबुझेरै हो सर।
हो,
यदि उहाँले बुझ्नु भएको भए सायद आज उहाँ पनि यो ठाउँमा हुनुहुन्थ्यो क्या।
उहाँहरूलाई चाहिँ अब तपाईँ हेरे काफी होइन। यो अब यदि अब यो धर्म भयो भए त हिन्दूको मात्रै कुरा हुन्थ्यो होला नि त होइन?
हुन्थ्यो एकदम, हजुर
तपाईँ पनि यहाँनिर आउन सक्नुहुन्न थियो होला होइन?
थियो होला, हजुर हजुर
अब उहाँहरूले चाहिँ बरु के भन्न चाहनुहुन्छ हजुरले चाहिँ बरु यहाँ आएर हजुर जस्तै भिज्नु पर्यो होइन, अनि चाहिँ कुरा गर्नु पर्यो कि कसो हो होइन?
एकदम। यो चाहिँ जसले मैले सुनेको थिएँ कता कता विरोध गर्ने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ घर बसेर संसार हेर्ने होइन क्या, संसार हेर्नको लागि त बाहिर फिल्डमै उत्रिनुपर्छ क्या।
हो
तीमाथि प्रेमवाद दर्शन भनेको चाहिँ अब यस्तो हो कि यहाँ चाहिँ सबैजना अटिएको छ नि त।
हो।
यदि म हिन्दू एउटा किराँत धर्मको भए, एउटा किराँत धर्म भएको भए म हिन्दू कसरी यहाँ अटेँ त होइन? बुद्धिस्ट बहिनीहरू कसरी, सरहरू कसरी अट्यो त बुद्ध धर्मको यहाँ कसरी अट्यो त? सर्वधर्म छ। उहाँहरूलाई चाहिँ यहीँ आएर अनुभव, यहाँ आएर मजाले प्रष्ट बुझ्नुहोस् भन्न चाहन्छु कि, किनभने यहाँ नआइकन बाहिर बाहिर मात्रै बोलेर हुँदैन क्या, हुन्छ त?
हुँदैन।
हुँदैन नि त। बाहिर बोलेर केही अर्थ हुँदैन क्या। यदि उहाँहरूलाई नराम्रो लागेको छ भने यहाँ टेबलमा आउनुहोस् न, होइन? के हो यहाँ न? यदि किराँत धर्मकै मात्र भएको म आज यहाँ हुन्थिनँ क्या, म पनि कुनै ठाउँमा कहीँ कमाइरहेकै हुन्थेँ होला।
हो।
यहाँ त सर्वधर्मको कुरा गरिएको छ नि त, होइन त? यहाँ सर्वधर्मको कुरा गरेको छ। म यहाँ हिन्दू पनि छु, बुद्धिस्ट पनि छ, क्रिस्चियन दाजुभाइहरू हुनुहुन्छ, सबैजना छौँ नि हामी यहाँ।
यसो भन्दा प्रष्ट हुन्छ होला, यो प्रेमवाद भनेको चाहिँ आकाश जस्तै खुल्ला होइन, यहाँनिर झेल ढोकाहरू बन्द छैन होइन र?
खुल्ला एकदम, हजुर एकदम छैन, एकदम एकदम गहिराइ एकदम
समुद्र जस्तो गहिराई, यहाँनिर गहिराई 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 तपाईँले भन्नु खोजेको सायद यति भन्दा उहाँहरूले बुझ्छन् कि।
ये बुझ्नुहुन्छ होला सायद।
हजुर। धर्महरूमा अब धेरै अब धर्मको चर्चा त धेरै नगरौँ होइन, तर पनि हाम्रो समाजमा नि यो तल्लो जात होइन ठुलो जात भन्ने प्रचलन छ नि, त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर सायद
यो धर्मले गर्नु सुहाउँथ्यो कि सुहाउँथेन कि? यो प्रेमवादमा तपाईँले त्यो अनुभव गर्नुभयो?
साउन्ड दामी छ। रोल क्यामेरा यो त फर्मेट हाल्नु।
एकदम यो मैले प्रेमवाद दर्शनमा म कुन जातिको भन्ने नै मैले बिर्सेको छु। हाम्रै हिन्दूमा नि यो जातपात धेरै हेर्छ क्या। मलाई एकदम यो कुरा चाहिँ अब मान्छेले देखावटीमा चाहिँ नगर्ने भन्छ, तर भित्रभित्र गर्नुहुन्छ क्या। तर जुन प्रेमवाद दर्शनमा चाहिँ यो जात, तँ यस्तो जात उस्तो जात, म अहिलेसम्म म यत्रो वर्ष भइसक्यो, 8 वर्ष लगातार हिँडिसकेँ, मलाई अहिलेसम्म यो जातको, तिमी कुन जातको, यो कुरै हुँदैन क्या यहाँनिर। त्यो भएर मलाई यो प्रेमवाद दर्शनमा यो जातभातको केही कुरै छैन सर अहिलेसम्म।
यस्तो खालको अन्धविश्वासहरूलाई कसरी तोड्नुपर्छ जस्तो लाग्छ? किनभने नेपालको संविधानले पनि हामीलाई हक अधिकार चाहिँ दिएको छ, तर पनि हाम्रो समाजमा यो घटनाहरू घटिरहेको छ क्या।
एकदम
प्रेमवादले यसलाई पनि हेक्का राखेको छ कि यो कसरी हामीले चाहिँ समाजबाट यो अन्धविश्वासबाट माथि उठाउने? तपाईँले यो विषयमा अझ केही सोच्नु भएको छ? कति त्यो पीडाहरू होला कतिलाई, तपाईँलाई नभए पनि अरूलाई त होला होइन?
होला। यो जब मान्छेले मानवता बिर्सिन्छ नि, यो मानवता बिर्सेपछि यो जातपातको कुराहरू आउँछ। जब प्रेमको कुरा गर्छौँ, प्रेमको कुरा गर्ने बित्तिकै सायद यो जातपातहरू पनि हट्छ होला। र प्रेमवाद दर्शन भनेको चाहिँ यस्तो छ कि प्रेमवाद दर्शन चाहिँ यो संसारभरै फैल्याउनु पर्ने छ क्या।
त्यस पछाडि चाहिँ यो अन्धविश्वासहरू सायद घट्छ होला।
हो।
जब प्रेम वाद संसारभरि फैलिन्छ त्यस पछाडि चाहिँ यो जातपात, यो धर्म, त तिमी यो धर्म, तिमी त्यो धर्मको भन्ने कुराहरू चाहिँ सबै हट्छ होला सायद सर।
हामीले यो बहस गरिराख्दा नि कतिले चाहिँ के पनि हामीलाई आरोप लाउँछ भने नि, अब यो प्रेमवादले त जातभातको कुरा पनि छुट्याएन, यो सबै कुरा चाहिँ यिनीहरूमा चल्ने रहेछ भनेर पनि छुट्याउँछ। त्यसमा पनि हामी अवेर चाहिँ छौँ है फेरि, होइन?
एकदम।
अब यति हो, अहिले यो अन्धविश्वासभन्दा माथि पो उठ्नुपर्छ त, एउटा जाति धर्म होइन, वंशभन्दा अलिकति माथि उठ्यो भने पो एउटा मानवता होइन, मान्छे हुन्छौँ कि। नत्र त अहिले हेर्नुहोस् त, हामीलाई पनि प्रेमवादीहरूले त ए जे गर्दा पनि हुने रहेछ, यिनीहरूले जाति धर्महरूलाई सबै संस्कारहरू नामेट गर्यो भनेर चाहिँ त्यस्तो बुझ्ने मान्छे पनि छ है। तर हामी अवेर चाहिँ गराउँछौँ, हामी त्यो पनि होइन। तर हाम्रो समाजको अन्धविश्वासहरूलाई कसरी छोडेर माथि उठ्न सक्छौँ भन्ने पो त होइन सर?
एकदम हजुर, एकदम।
यो विषयमा तपाईँले पनि क्लियर गरिदिनुहोस् कि होइन, प्रेमवाद चाहिँ यो है खासमा होइन, हामीलाई त यहाँनिर धर्म छोड्यो, संस्कार मास्यो, यो त्यो गर्यो भन्दैछ नि।
यसमा के भन्छ यो धर्म संस्कार मासु यताउता भन्ने कुराहरू जुन आयो, जस्तै म हिन्दू भएँ, म मेरो फेसबुकमा पनि हेर्दा हुन्छ, म दसैँ तिहारमा टिका लाउँछु त।
हो। हो, संस्कार मासेको भने होइन,
यदि संस्कार मासेको कुरा भने जमरा यहाँनिर यत्रो मुठा टिका लाउँछु, हामी असार 15 मनाइछ, चैते दसैँ मनाइछ, मलाई खुल्ला छ त, किन मनाइस् भन्दैन
हजुरलाई खुल्ला छ त, यही मनाउनु पर्छ भनेर प्रेमवाद गुरु हजुरले भनेको छ त?
छैन अहिलेसम्म किन यो गर।
छैन।
यति चाहिँ हो, कसैको ज्यान लिनु त्यो चाहिँ राम्रो होइन। त्यो त हामी सबै धर्मले नै भन्छ नि, किराँतमा भन्ला, बुद्धिस्टमा भन्ला, ज्यान नलिनु त सबै धर्म हिन्दूमा नि भनिरहेछ नि। तर हामी मान्छे पापी छौँ नि त, त्यो लिन्छौँ हामी सायद। तर प्रेमवाद दर्शनमा चाहिँ त्यस्तो छैन। मलाई चाहिँ अहिलेसम्म टिका लगाइरहेको छु, हरेक चाडपर्वहरू मनाइरहेको छु, त्यो भएर म त्यस्तै मलाई लाग्दैन, अनि त्यति लाग्छ
हजुर, अब हामी जाँदा जाँदै होइन, यत्रो प्रेमवाद दर्शनमा दुःख गरिरहनु भएको छ, हाम्रो दर्शकहरूलाई एउटा हजुरलाई जान्ने होइन, मुखमा आउने आफूलाई मनपर्ने एउटा भजन सुनाइदिनुहोस् न।
हजुर। एकदम। प्रेमवादमा आउनु अघि कस्तो थियो जिन्दगी मेरो, फुल ओइली गएको झैँ बन्थ्यो सारा जीवनै, चिन्तै चिन्तामा जिउँथे म सधैँ। धन्यवाद।
ल, thank you है। भजन पनि गाउनु सक्नु हुँदो रहेछ। अरू अब अन्य दर्शनका कुराहरू पनि हामी अर्को एपिसोडमा कुरा गर्नेछौँ।
हजुर।
र अन्तमा हाम्रो संसारभरि रहेका प्रेमवादी आमा बाबा युवाहरूलाई के भन्न चाहनुहुन्छ
बाबा मम्मीहरूले गर्दै अहिले हामी चलिरहेको छौँ होइन। बाबा मम्मीहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो हजुरहरूको छत्र छायामा रहेर हामी अगाडि बढिरहेछौँ। एवं गुरु हजुर पनि एकदम सङ्घर्ष गरिरहनु भएको छ। यसमा हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ होला। कसैको कुरा नसुनी, यथार्थ मान्छेले नबुझी बोल्छ धेरैले, तर यथार्थ बुझ्नको लागि त हामीलाई थाहा छ नि त प्रेमवाद दर्शन के हो, गुरु हजुर के हो भन्ने बुझेर अगाडि बढेको एकदम राम्रो होला। यति भन्छु सबैले बाबा मम्मीहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले गर्दा हामी अहिले हिँड्न पाइरहेको छौँ। अझै अगाडि बढ्नुपर्नेछ। एउटा संसार अहिले एउटा नराम्रो बाटोमा गइरहेको अवस्थामा गुरु हजुरले एउटा राम्रो बाटोमा ल्याउन खोजिरहनु भएको छ। उहाँलाई साथ सपोर्ट हामीले दिनुपर्छ, अझै दिनुपर्नेछ। अगाडि सङ्घर्ष अझै गर्नुपर्नेछ। बाबा मम्मी सबैजनालाई यो कुरा बुझेर अहिलेसम्म बुझिदिनु नै भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
गुरु हजुरप्रति?
गुरु हजुरप्रति त गुरु हजुरसँग त गुरु हजुर त मेरो भगवानै हो। गुरु हजुरलाई पनि धेरै धेरै धन्यवाद छ मेरोबाट चाहिँ, किनभने उहाँले गर्दा एउटा सेवा गर्ने मौका पाएको छु, एउटा नयाँ जिन्दगी सुरुवात भएको छ मेरो पनि। सो हिजोको दिनमा को को नचिने बाबा मम्मीहरूलाई केही हुन्थेन, तर पनि अहिले बाबा मम्मीहरूलाई सेवा गर्ने एउटा मौका पाएको छु।
बाबा मम्मीहरूसँग एउटा घुलमेल गर्ने मौका पाएको छु। कतिको छोराछोरीले बाबा मम्मीहरूलाई नगरेको मायाहरू हामी एलएमहरू भएर गरिरहेको छौँ। एकदम गुरुहजुरलाई धेरै धेरै धन्यवाद, नमन कोटी चढाउन चाहन्छु। Thank you.
धन्यवाद छ बिकु सर है, यो कार्यक्रम आइदिनु भयो। फेरि पनि हामी अर्को भागमा भेट्ने बाचा गर्छौँ। दर्शकबिन, हामी प्रेमवादी संवाद कार्यक्रमबाट हाम्रो प्रेमवादीहरूको, योद्धाहरूको आफ्नो सङ्घर्षको कथाहरू, अन्य प्रेमवादी विचारहरूलाई हजुरहरूमाझमा पुर्याउने हाम्रो दायित्व छ र हामी पुर्याइ पनि रहेका छौँ। र सम्पूर्ण हाम्रो मिडिया, लभिजम मिडिया टिम एकदमै आभारी छौँ। यस्तै खालको विचार दर्शनहरू र संवादहरू पुनः हाम्रो अर्को कार्यक्रममा ल्याउने बाचा गर्दै आजलाई हामी बिदा भयौँ र हाम्रो अतिथि बिकु सरलाई पनि म धेरै धन्यवाद ज्ञापन गर्दै हामी बिदा भयौँ। सेवाङमी, जय प्रेम।
जय प्रेम।